सेवारो नमस्कार। हाम्रो यो रिम्बिक स्थित हाम्रो माङ्गेना याक्थुङ सुवाङ हाम्रो लिम्बू समुदायको धरोहर भनौँ, यो पूर्व युगदेखि यहाँनिर विश्वास गरेर ल्याएको यो दुईटा धुपीको इतिहास हामीले सधैँ नै भनिराखेको छौँ। आज 2025 को 6 मार्चमा हामीले यो 10औं स्थापना दिवस आजको दिन हो। यहाँनिर यो दुई धुपीको बीचमा माङहिम छ र माङहिमको छेउमा तीनटा ढुङ्गा गाडिएको छ। यो ढुङ्गा धेरै दुःख गरेर यहाँ विभिन्न ठाउँ ठाउँका पोखरीहरूकोबाट र जग्गा जग्गाका पानीहरू यहाँ लिएर चढाएको छन्। त्यसमा एउटा त्यहाँनिर एन्टिक सामानहरू लगाएर एकदमै त्यसको फेदमा हामीले फाउन्डेसन 7 फिट गहिरो गएर हामीले त्यहाँनिर विभिन्न किसिमको मुन्दुम अनुष्ठान गरेर त्यहाँ सेमी बालेर हामीले यो ढुङ्गालाई खडा गरेको छौँ। यहाँ सबैले आशीर्वाद पाउनुहुनेछ। र यहाँ किन सधैँ नै माङसेवा मुन्दुम अनुष्ठान हुन्छ भन्दाखेरि चाहिँ यो एउटा सम्पूर्ण लिम्बू जातिहरूमा यो सिक्किमको सुरुवातमै यहाँ सिक्किममा राजा शासनकाल मनो फुन्चो नामग्यालको सुरुवात नभई नै यो धुपी दुई लिम्बूहरूले रोपेका थिए र यहाँ उहाँहरूको सम्झनामा आज उहाँहरूले यहाँनिर बाचा कसम गरेर मुन्दुम गरेर यो धुपीहरू रोपेको थिए। त्यसले गर्दाखेरि यहाँ सधैँ नै हाम्रो सम्पूर्ण लिम्बू जातिको आफ्नो शिर खडा रहोस्, सबैको जगेडा होस्, आपतकालीनबाट उहाँहरू त्यस्तो दोसाँधमा नपरोस्, किनभने मनुष्यहरू त मर्ने जिन्दगी हो, एक दिन मरेरै जानुपर्छ, यो संसारिक नियम छ। तर पनि जिन्दगी चल्दै जाँदाखेरि त्यस्तो खालको शोचनीय अवस्था हुँदै जीर्ण नहोस् अनि यहाँनिर सबैले सोचेको कुराहरू आफ्नो जिन्दगीमा के सोचेको थियो सबै नपुग्न सक्ला, तर त्यसको छाया परुन् र 10% भए पनि उसको इच्छा पुरा होस्, सधैँ तन्दुरुस्त रहोस् र सबै झैँ झगडा नहोस्, आफ्नो आफ्नो घरमा परिवारहरू सम्बन्ध विच्छेद नहोस्, परिवारमा झगडा नहोस् र भनेर सबैको लागि यहाँनिर पूजा आराधना हुन्छ, यहाँनिर मुन्दुमिक अनुष्ठानहरू हुन्छ। अनि यहाँ जबकि 9-10 जनादेखि लिएर सधैँ नै कम्तीमा 4-5 जनासम्मको साम्बा फेदाङमा मुन्दुम मिस्टरले यहाँनिर मुन्दुम अनुष्ठान गरेर एकदमै सधैँ नै 6 मार्च बिहानै अघि बिहान 6 बजीदेखि यहाँ मुन्दुम अनुष्ठान हुन्छ र पूजा हुन्छ। यो व्यक्तिगत यहाँ आउनेको लागि मात्रै होइन, जहाँसम्म हाम्रो याक्थुङहरू हुनुहुन्छ, जहाँसम्म हाम्रो लिम्बूहरू हुनुहुन्छ, आफ्नो सङ्घ संस्था किन नहोस्, आफ्नो आफ्नो छुट्टा छुट्टै, तर सबै लिम्बूको एकताको विषयमा यहाँनिर अनुष्ठान हुन्छ। सबै लिम्बू याक्थुङहरू मात्र नभए अन्य जातिहरू पनि यो भिडियो हेरेर बस्नुहुने सबै यहाँनिर सोच्ने, जबकि मुन्दुम विश्वास गर्ने जो पनि हुनुहुन्छ तपाईँहरू सबैको लागि राम्रो होस् भनेर हामी यहाँ शान्तिको पूजा पनि गरिन्छ। पोहोर 2024 सम्म चाहिँ हामीले भव्य रूपले मान्दै थियौँ भने योपालि पनि 2025 को 6 मार्चमा हामीले त्यो प्रकारले गर्न सक्यौँ। विशेष कारण चाहिँ यहाँनिर यो धरोहरको हाम्रो एउटा माङ्गेना हिम या हाम्रो यहाँनिर सम्पूर्ण यहाँनिर कन्स्ट्रक्सन भइराखेकोले गर्दाखेरि यो कन्स्ट्रक्सन एकदमै जारी छ। त्यसले गर्दाखेरि हामीले आज चाहिँ यो खालि फेदाङमा अनि हाम्रो साम्बाहरू, येबाहरू अनि तुतु तुम्याङहरू खालि यो माङ्गेनाको न्याहाङमाको अनुष्ठान मात्र गरेर यहाँ सम्पूर्ण कमिटीहरूले यहाँनिर पूजा सेमी बालेर पूजा अर्चना मात्रै गरियो र शुभचिन्तक जति आउनेहरू चाहिँ यहाँनिर यसरी उहाँहरूले पनि प्रार्थना गर्नुभएको छ कि यो सधैँ राम्रो होस्, सम्पूर्ण यहाँको सरोवर अनि यो जति पनि यो भिडियो हेरेर बस्नुपर्ने महानुभाव सबैमा आशीर्वाद मिलुन्। यहाँ माङ्गेना यहाँसम्म आउन नसक्नेले पनि यो दुईटा धुपीको र यो माङहिम अनि यो न्याहाङमा लुङ जतिले दर्शन गर्नुहुन्छ सबैमा आशीर्वाद मिलोस्।
र यहाँ हामी कामना गर्छौँ। र शुभचिन्तकहरूले हामी कहाँ माङसेवाको लागि यहाँनिर प्रार्थनाको लागि मुन्दुम अनुष्ठानको लागि केही खर्चहरू पठाउनु भएको छ। यसमा हामी हाम्रो माङ्गेना यक सङजुम्फोका तर्फबाट हजुरहरूलाई लाखौँ धन्यवाद अनि माङ्गेना यकले तपाईँहरूलाई सधैँ आशीर्वाद मिलुन्। जुन बेला यो कन्स्ट्रक्सन कम्प्लिट भएपछि यसको ओपनिङको साथसाथै हामी सम्पूर्ण गाउँ गाउँबाट देश देशबाट हामी निम्तो गर्नेछौँ। त्यो समयमा तपाईँहरू अवश्य पनि आइदिनुहुन्छ। र यसरी म सङजम्फोका प्रेसिडेन्टबाट तपाईँहरूलाई सम्झना गर्दै तपाईँहरूलाई यहाँबाटै हामी आशीर्वाद मागिदिन्छौँ। हामी तपाईँहरूको लागि पनि यहाँ सेमी बालेर हामीले प्रार्थना गरेको छौँ।